नवलपुरका गैडाकोटमा १ जना युवती शंकास्पद अवस्थामा मृत फेला परेकी छिन्। जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी उपरीक्षक युवराज खड्काका अनुसार उनलाई हत्या गरिएको अवस्थामा उनको शव भेटिएको छ। गुल्मी जिल्लाको मुसिकोट गाउँपालिका 9 घर भई हाल गैडाकोट नगरपालिका 2 शान्तिनगर टोल स्थित सीता लामिछानेको घरमा डेरा गरी बस्दै आएकी 24 वर्षीया बबिता सापकोटा आफ्नै कोठामा मृत फेला परेकी छिन्। निजको टाउको, घाँटी, दाहिने हातको नाडीमा धारिलो हतियारले काटेको चोट र अनुहारमा नीलडाम रहेको पाइएको घटनास्थलमा पुगेका प्रहरी उपरीक्षक युवराज खड्काले बताए। उनले भने, उनलाई हत्या गरेको देखिन्छ। उनको शव उनी सुत्ने ओछ्यानमै सिरकले छोपेको अवस्थामा रहेको थियो। उनको कोठा भने बाहिरबाट ताला लगाइएको थियो। प्रहरीले घटनाको अनुसन्धान अगाडि बढाएको जनाएको छ। प्रहरीले दुईवटा तालिम प्राप्त कुकुरको सहायतामा घटनाको अनुसन्धान बढाएको छ। करिब एक साता माइत बसेर गत आइतबार कोठामा फर्किएकी गैडाकोट फर्किएकी उनी आइतबारदेखि नै परिवारको सम्पर्कमा थिएनन्। स्थानीयका अनुसार आइतबार उनी कोठामा आएको स्थानीयले पनि देखेको थिए, तर त्यसपछि उनलाई कसैले देखेका थिएनन्। युवती परिवारको सम्पर्कमा नरहेको भन्दै प्रहरीमा उजुरी परेपछि प्रहरीले घटनाको अनुसन्धानको क्रममा उनको बन्द कोठाको ताला फोडेर कोठामा गएको थियो। उनी मंगलबार साँझ प्रहरीले मृत फेला पारेकी हुन्। केही वर्ष अगाडि विवाह भएर सम्बन्ध विच्छेद भएकी सापकोटा कोठामा एक्लै बस्दै आएकी थिइन्।